मोरङको रतुवामाई नगरपालिकाको विवाद अदालतमा प्रवेश गरेको छ। अदालतको पत्र जस्ताको त्यस्तै वाचन गर्दैछौँ। कोरोना महामारीको समयमा मोरङ जिल्लाको पूर्वी दक्षिणमा रहेको रतुवामाई नगरपालिकाको तत्कालीन नगरपालिकाका प्रतिनिधिहरूले गरिब तथा विपन्न वर्गका जन समुदायहरूलाई वितरण गर्नका लागि विभिन्न निकायबाट प्राप्त गरेको र नगरपालिकाको आर्थिक स्रोतबाट खरिद गरिएको खाद्यान्न, औषधि तथा कृषि बिउ बिजन, मल आदि सामग्रीहरू बिना कुनै सार्वजनिक सूचना नगरपालिकाको अस्थायी फोहोर फाल्ने डम्पिङ साइटमा फालिएको अवस्थामा भेटिएपछि चर्को विवाद अदालतमा प्रवेश गरेको छ। रतुवामाई नगरपालिकाले विश्वव्यापी कोरोना महामारीका समयमा विभिन्न निकाय र नगरपालिकाको कोषबाट कोभिडको समयमा निम्न र कमजोर आर्थिक अवस्था भएका नगरका नागरिकहरूका लागि सङ्कलन तथा खरिद गरिएको खाद्यान्न, औषधि लगायत अत्यावश्यक विभिन्न राहत सामग्रीहरूको मिति गुज्रिँदासम्म भण्डार गरी नगरपालिकाले नगरपालिकाको फोहोर फाल्ने डम्पिङ साइट रहेको भनिएको वडा नम्बर 7 मा रहेको रतुवा खोलाको बगरमा नष्ट गर्ने हेतुले मिति 2081-1-9 गते प्लास्टिकका प्याकेजसहित माटोमा गाडिएको भन्ने सूचनाका आधारमा नगरवासीहरूले खोजी गरी हेर्दा माटोमुनि 350 किलो जैविक मल, 45 किलोग्राम नुन, कृषि ज्ञान केन्द्र मोरङबाट प्राप्त तरकारी मिनी टिक 100 प्याकेट, 175 किलो साना चामल, 25 किलो मुसुरीको दाल, 24 वटा साबुन, मानवीय स्वास्थ्यमा प्रयोग हुने औषधि, गड्यौला उत्पादन गर्ने भर्मी कम्पोस्ट लगायत सामग्रीहरू फेला परेको थियो। बिना कुनै सार्वजनिक सूचना कृषकका लागि अनुदान स्वरूप ल्याइएको मल, बिउ, बिजन समेत उक्त डम्पिङ साइटमा माटोको प्राकृतिक उर्वरा शक्ति नष्ट हुने गरी गाडिएको अवस्थामा फेला परी केही दिन अघिसम्म सो विषयमा स्थानीय जनताहरूले नगरपालिकाको जवाफ माग गर्दै धरना र नारा जुलुस गरिरहेका थिए।
सो
विषयलाई लिएर अधिवक्ता विनोदमणि भट्टराई र लवन न्यौपानेले उच्च अदालत विराटनगरमा अन्तरिम आदेशसहितको उत्प्रेषण परमादेश लगायतका 15 जो चाहिने आज्ञा आदेश समेत जारी गरी पाऊँ भन्दै पूर्व नगर प्रमुख रबिन राई सहित नगरपालिका कृषि शाखा, स्वास्थ्य शाखा, लेखा शाखा प्रमुख समेत नगरपालिकाका वर्तमान मेयर नागेश्वर प्रसाद सिंह, उपमेयर दमयन्ता चुडाल, वडा नम्बर 7 का वडा अध्यक्ष राम कार्की लगायत 9 जना सरोकारवाला पक्षहरूलाई विपक्षी बनाएर सार्वजनिक महत्त्वको विषय अन्तर्गत रिट निवेदन दर्ता गरेका छन्। रिट निवेदनमा सार्वजनिक खरिद ऐन 2063 को परिच्छेद 2 को खरिद कार्यको जिम्मेवारी खरिद विधि सम्बन्धी व्यवस्थाको दफा 4 को उपदफा 1 मा सार्वजनिक निकायले मालसामान खरिद गर्नुअघि त्यस सम्बन्धी विशेष आवश्यकता वा अन्य विवरणहरू तयार गर्नुपर्छ भनी स्पष्ट व्यवस्था भएकोमा सार्वजनिक नियमको रूपमा रहेका सो कार्य नगरी हचुवाको भरमा सामान खरिद गर्ने कुरा मौजुदा कानुन विपरीत रहेको कुरा उल्लङ्घन गर्दै निवेदकहरूले विपक्षीहरू विरुद्ध संविधानको धारा 19, 27, 30, 35 र धारा 36 विपरीतका कार्य गरेकाले परमादेशको आदेश माग गरेका छन्।
रहेकाले।
उक्त रिटको सुनुवाई मिति 2081 फागुन 16 गते तय गरिएको छ।